Sorry, I'm sorry daddy. म चाहेर पनि साध्न भइनँ होइन। मुख यस्तो बाङ्गो, यस्तो बाङ्गो, टाउको यस्तो, यत्तिकै टाउको यस्तो भएको थियो कि ड्याडीको भिडियोमा देखाउनु भएको थियो। अनि म त यस्तो रोएँ कि त्यो देख्ने बित्तिकै थाम्नै सकिनँ क्या। अनि मैले यति रिक्वेस्ट, भगवान् प्लिज केही नहोस्, कति मागेँ क्या। मैले भनेको थिएँ यदि ड्याडीलाई केही भयो भने म जिन्दगीमा नि मलाई यो भगवान्प्रति आस्था पनि हुँदैन, म आजदेखि कहिले पनि भगवान् मान्दिनँ पनि, मान्दा पनि मान्दिनँ। मैले अहिलेसम्म ढुङ्गालाई पूजा गर्दै आएको रहेछु भन्ने एउटा यो झुटो आस्था रहेछ मेरो भनेर म त्यागिदिन्छु सबै कुरा भनेर मैले यति भने केही नहोस्, मेरो एउटा सपना छ, प्लिज केही नहोस्। मैले यति धेरै चाहेको थिएँ ड्याडीको लागि पनि मैले धेरै कुराहरू गर्नुपर्ने छ। म भर्खर त आएको नि त, एक वर्ष म आएको, एक वर्षमा यस्तो घटना भयो होइन। मैले कति कुरा सपनाहरू सोचेको थिएँ गाइस, मैले केही पुरा गर्न सकिनँ। Sorry, I'm sorry daddy. म चाहेर पनि साध्न भइनँ होइन। पापी दैव रहेछ। म कहिले पनि आजदेखि म भगवान् पनि मान्नु जिन्दगीमा मैले भगवान्लाई केही माग्ने छैन क्या। मलाई मेरो योभन्दा ठुलो चोट के हुन्छ होला क्या लाइफमा, हजुरले भन्नु न होइन। आफ्नो ड्याडी बित्दाखेरि होइन, ड्याडीको अनुहारसम्म हेर्न पाएन, अनुहारसम्म हेर्न पाएन, छुन पाएन। आफू यति सातौँ मिल टाढा बसेर होइन भिडियो कलमा हेर्नु पर्दाखेरि कस्तो हुन्छ क्या गाइस। यति माया गर्ने मान्छे होइन, ड्याडीले मलाई कति सम्झिनु भयो होला क्या, रोनिसा रोनिसा कति भन्नुभयो होला क्या मलाई। अब मैले के कुरा भगवान्लाई मैले के कुरा भगवान् मलाई पुऱ्याइदिनु, भगवान् मलाई चाहियो भनेर के कुरा माग्नु, के के कुरा मलाई हात फिलाउनु क्या मलाई भयो। अब मैले एउटा चिज मागेको थिएँ मेरो ड्याडीलाई केही नहोस् भनेर त्यही दिन मैले भनेको थिएँ। ठिकै छ, अब मैले सबै मन्दिरहरू मेरो सबै मैले हटाइदिएँ घरबाट। म अब कहिले पनि म पूजा गर्दा म कुनै पनि मन्दिर जान्न, कुनै पनि धाउँदिनँ र भगवान्को अगाडि म कहिले पनि झुकाउँदैन झुकाउँदैन सर, म कहिले केही माग्दिनँ, मलाई पुग्यो। यति सानो हाम्रो स्विट एन्ड सिम्पल फ्यामिली थियो, मैले के नै चाहेको थिएँ र बस मेरो बाबाआमालाई मैले एउटा आफ्नो घर बनाउँछु, त्यो घरमा राख्छु भनेर मैले खोजेको थिएँ होइन। त्यो पनि पापी यो भगवान्ले देखिसकेन मेरो खुसी। कस्तो देशमा जन्म लिन पुगेको छु गाइज होइन। इफ मेरो देश अहिले स्ट्रङ भएको भए, बलियो भएको भए म यहाँ विदेश आउनु पर्दैन थियो होला। सायद म नेपालमा भएको भए मेरो ड्याडीको लागि म के गर्न सक्थेँ होला, म ड्याडीलाई बचाउन सक्थेँ कि। सबै कुरा यसरी भयो। म आफै मरौँ जस्तो भएको छ क्या। म जसको लागि, जुन मान्छेको लागि होइन, जुनको लागि मैले गरेर आएको थिएँ यहाँनिर, अब त्यसलाई नै खोसेर लगेपछि मैले कसको लागि गर्ने? मलाई दुईजना मेरो मम्मी ड्याडीमा सँगै चाहिएको थियो। मलाई छुट्टै छुट्टै मेरो ड्याडी छुट्टै मम्मी छुट्टै चाहिएको होइन। घरको छोरा हो, छोरा त हुन्छ त छोरा मेरो घरको भन्नुहुन्थ्यो ड्याडी जहिले पनि क्या। मलाई यस्तो सपोर्टिभ हुन्छ ड्याडी हरेक कुरामा। विशाललाई पनि कति गाह्रो भएको छ मलाई मात्र थाहा छ गाइस। मैले केही सपना पुरा गर्न सकिनँ क्या। म अलिकति ढिलो ढिलो विदेश आएछु, ढिलो बाहिर आएछु होइन। एकै वर्षमा यस्तो भयो होइन। यस्तो हाँसी खुसी थियो, केही पनि भएको थिएन ड्याडीलाई। Everything is well, is fit and fine होइन। हामीले मेरो संसार सबै पल्टेको छ गाइज होइन। मलाई यहाँ बस्नु पनि मन छैन। अब मेरो चाहिँ मेरो मम्मी मेरो बहिनीको लागि मात्रै बसेको म यहाँनिर। मेरो मम्मीलाई पनि कति गाह्रो भएको थियो होला होइन, कति गाह्रो भएको छ मलाई थाहा छ होइन। मेरो बहिनी सानै छ, ऊ सी जस्ट 21 होइन। एउटा म नै हो होइन। म आफूले आफूलाई कल गर्दाखेरि पनि म नरोए जस्तो देखाउँछु क्या, तर मलाई पनि थाहा छ म कति रोएको छु, कति के छ, मलाई पनि थाहा छ म कति बितेको छु भनेर। I'm sorry daddy, मैले केही गर्न सकिनँ, म तपाईँको राम्रो छोरी होइन, मेरो छोरी खतरा छ खतरा छ भन्नुहुन्थ्यो। म केही खतरा होइन, म केही पनि खतरा होइन। मैले केही गर्न सकिनँ हजुरको लागि। मैले चाहेर पनि के गर्न सकिनँ। मैले गर्दा गर्दै पनि यस्तो दिन देख्नु पर्यो, मैले सोचेको पनि थिइनँ। म खतरा होइन, म केही खतरा होइन, मैले केही गर्न सकिनँ हजुरलाई। आउनुहुन्छ फर्केर, थाहा छ मलाई होइन। र म यो भन्छु, म गर्वसाथ भन्छु, म मेरो ड्याडीको छोरी हो। र यो जन्म मात्रै होइन, हरेक जन्ममा हरेक जुनीमा मलाई मेरो ड्याडी चाहियो। हरेक जुनीमा मलाई त्यही ड्याडी, त्यही मम्मी, त्यही कोख चाहियो, म त्यसै जन्मेँ होइन।